शुक्रबार काठमाडौँको तीनकुनेमा सुरु हुन साथ हिंसात्मक बन्न पुगेको राजावादीहरूको प्रदर्शन एकै दिनमा सेलाएको छ। प्रदर्शनको नेतृत्व गर्नेको अपरिपक्वता र अराजक शैलीले गर्दा एकैछिनमा करोडौंको निजी तथा सरकारी सम्पत्ति ध्वस्त भयो। दुईजनाले ज्यान गुमाए भने केही प्रहरी र प्रदर्शनकारी घाइते भए। एकैछिनको प्रदर्शन हिंसात्मक बन्दा त्यसको असर ज्ञानेन्द्र शाहलाई सबैभन्दा बढी परेको छ। ज्ञानेन्द्रले राप्रपा जस्तो सङ्गठन र नेतृत्व भएको राजावादी पार्टीलाई पाखा लगाएर दुर्गा प्रसाई जस्ता विवादास्पद र उच्छृङ्खल व्यक्तिलाई प्रदर्शनको कमान्डर बनाए। प्रसाईको अराजकताको टेको लगाएर नारायणहिटीमा विराजमान हुने सपना नै ज्ञानेन्द्र शाहको ठूलो गल्ती भयो। यसले 2065 पछि शालीन व्यवहार देखाएर धर्मकर्ममा रमाएका ज्ञानेन्द्र शाहप्रति व्यक्तिगत सहानुभूति राख्ने धेरैको मन कुरियो र उनीप्रतिको सहानुभूति छिनमै धुलिसात भयो। जनताको मनमा अलिअलि रहेको राजसंस्थाप्रतिको सद्भाव पनि सकियो। सही नेतृत्व, सङ्गठन र कार्यकर्ता नभएकै कारण राजावादीहरूको प्रदर्शनले उग्र रूप लियो। विभिन्न जिल्लाबाट जम्मा पारेर ल्याइएका प्रदर्शनकारी कसैको नियन्त्रणमा रहेनन्। कमान्डर दुर्गा प्रसाई स्वयं अराजक भएर प्रहरीको घेरा तोड्दै आफै गाडी चलाएर निषेधित क्षेत्रमा प्रवेश गर्दै फरार भए, जबकि भिड अनियन्त्रित हुँदा नेतृत्वले सम्हाल्नु पर्थ्यो। कमान्डरले नै भिड उक्साएर भागेपछि प्रदर्शनकारी जे भेटिन्छ त्यही तोडफोड र आगजनी गर्दै अगाडि बढे। सरकारी आँकडा अनुसार करिब 5000 सहभागी उक्त प्रदर्शनले केही बेर विध्वंस मचायो। यसले गर्दा गणतन्त्र उल्ट्याउने भनेर सुरु भएको प्रदर्शनले आम नागरिकको सहानुभूति र सद्भाव मात्रै गुमाएन। प्रदर्शन एक दिन पनि टिक्न सकेन। केही कमान्डर प्रहरी हिरासत पुगे। यसको ठिक विपरीत 2062/63 को जनआन्दोलन 19 दिनसम्म देशभर लगातार चल्यो। आन्दोलनमा केही हजार होइन लाखौं जनता सडकमा आए, जसको नेतृत्व तत्कालीन 7 राजनीतिक दल नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, नेकपा एमाले, संयुक्त वाम मोर्चा, नेपाल सद्भावना पार्टी आनन्दीदेवी, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले गरेका थिए। अदृश्य रूपमा तत्कालीन नेकपा माओवादीले पनि आन्दोलनलाई सघाएको थियो। यी सबै राजनीतिक दलको संयुक्त जनआन्दोलनको कमान्डर थिए काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला। 19 दिनसम्म लगातार चलेको आन्दोलनमा प्रहरीसँगको झडपका क्रममा देशभर गरेर 20 जनाले ज्यान गुमाएका थिए। त्यतिबेला देशमा गृहयुद्ध थियो, सङ्कटकाल लगाइएको थियो। आन्दोलन सुरु भएसँगै हरेक जसो काठमाडौँमा निषेधाज्ञा र कर्फ्यू लाग्थ्यो। तैपनि 19 दिनसम्म कहिल्यै पनि त्यो विशाल आन्दोलनले कुनै पनि निजी घर र सम्पत्तिमा तोडफोड तथा आगजनी गरेन। सर्वमान्य नेताको कमान्ड, मातहतका नेतालाई विभिन्न जिम्मेवारी तथा कार्यकर्ताप्रति प्रशिक्षण र लगाम राख्न सक्नेहरूको सहभागिताले आन्दोलन हिंसात्मक भएन। दरबारमार्गमै कैयौँ जुलुस र सभा भए र पनि आन्दोलनमा सहभागी कसैले पनि तत्कालीन राजा बसेको नारायणहिटी तोडफोड गर्ने, ढुङ्गा हान्ने जस्ता गतिविधि गरेनन्। विभिन्न पेसाकर्मी मात्रै होइन, आम नागरिकको साथ र सहानुभूति आन्दोलनप्रति थियो। जुलुसमा हिँडेकालाई पानी खुवाउनेदेखि गर्मीमा छतबाट पानी छम्किने गरेका दृश्य देखिन्थे। यसले गर्दा आन्दोलन सफल मात्रै भएन, जुन एजेन्डा बोकेर भएको थियो त्यो प्राप्त पनि भयो।